काठमाडौँको भृकुटीमण्डपमा दोस्रो अन्तर्राष्ट्रिय दक्षिण एसियाली पुस्तक मेला चलिरहेको छ। गएको बुधबार सुरु भएको South Asia International Book Fair 2025 आउने आइतबारसम्म चल्नेछ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ र करेन्ट मिडिया रिसर्च सेन्टरको संयुक्त आयोजनामा भएको मेलाको सहआयोजक चीनको चाइना इन्टरनेसनल बुक ट्रेडिङ हो। मेलामा नेपाल सहित चीन, भारत लगायतका 13 देशका प्रकाशक, लेखक, वितरक तथा विभिन्न शैक्षिक सामग्री उत्पादकको सहभागिता रहेको छ। विदेशी किताब नेपालीमा छाप्ने र नेपाली भाषाका किताब विदेशी भाषामा छाप्ने प्रक्रिया मिलाउन यसपटक मेलामा कपिराइट किनबेचको व्यवस्था समेत मिलाइएको आयोजकले जनाएको छ। मानवशास्त्री डाक्टर सुरेश ढकाल यस्ता मेलाले लेखक र पाठक दुवैलाई ज्ञानको दायरा बढाउन सहयोग पुग्ने बताउँछन्।
यसमा खास गरी लेखकहरूका लागि पनि थुप्रै अरू लेखकसँग भेट्ने, थुप्रै प्रकाशकसँग भेट्ने अवसर यसले दिन्छ भने अर्को चाहिँ तपाईँको खास गरी नयाँ पाठकहरूलाई, विद्यार्थीहरूलाई पढ्नलाई प्रेरित गर्छ, होइन? र सामान्यतया काठमाडौँमा किताब पसलहरूमा हामी नै गयौँ भने यति धेरै घुम्नुपर्छ, पाउन गाह्रो छ, सानो सहर भए पनि। तर यहाँ चाहिँ थुप्रै प्रकाशनका प्रकाशनहरू एकै ठाउँमा प्राप्त गर्न सकिन्छ। त्यो एकदम नै महत्त्वपूर्ण अवसर हो जस्तो लाग्छ।
समीक्षक गुरुङ सुशान्त नेपालको मात्रै नभएर अन्य देश र भाषाका पुस्तकको उपलब्धता एकै ठाउँमा हुनु लेखक, पाठक र पुस्तक प्रेमीहरूका लागि खुसीको कुरा भएको बताउँछन्।
यस्तो कुराले चाहिँ खास गरी नयाँ पुस्तालाई पठन संस्कृतिमा डोर्याउनको लागि यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। अब खास गरी यो दर्शन, साहित्य, मानवशास्त्र, समाजशास्त्रको बारेमा पनि यहाँ छलफल चलिराखेको हुनाले विद्यार्थीहरूलाई मात्र नभएर प्राज्ञिक व्यक्तित्वहरूलाई पनि यसले चाहिँ नयाँ विषयमा अनुसन्धान गर्न लागि अझ प्रेरित गर्न सक्छ भन्ने म मान्दछु।
मेलामा विभिन्न विद्यालयले आफ्ना विद्यार्थीहरूलाई अवलोकनका लागि ल्याएका छन् भने लेखक र पाठकको जमघट पनि बाक्लै देखिन्छ।
बुकहरू पढ्न र हेर्न लागेको हो। यो भिजिट गर्दा मलाई एकदमै राम्रो लाग्यो र म अझै घुम्न बाँकी नै छ र अझै घुमेर राम्रो लाग्छ होला मलाई।
हाम्रो यहाँ बुकहरू हुन्छ नि, हो त्यो पढ्न चाहिँ एकदम मजा लाग्छ मलाई।
म आज यस मेलामा बुकहरूको बारेमा पढ्न आएको मेरो टिचर्सहरूसँग।
बुक पढ्ने ह्याबिट भयो भने चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ, हाम्रो नलेजहरू पनि एकदमै बढ्छ, होइन? त्यही भएर यो विद्यार्थीहरूलाई चाहिँ एकदमै काम लाग्ने हुँदाखेरि हामीहरूले हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो फेस्टिभल्समा, बुक फेस्टिभल्समा भिजिट गर्नका लागि लिएर आएको छौँ।
आफ्नो रोजाइका पुस्तक किन्न तथा मेलाको अवलोकनका लागि विभिन्न ठाउँबाट पाठक भृकुटीमण्डप आएका छन्।
नमस्कार, मेरो नाम शकुन्तला भण्डारी। मेरो घर चाहिँ ललितपुर जिल्ला टिकाथली, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथलीबाट आएको म। यहाँ चाहिँ म अन्तर्राष्ट्रिय स्तरको पुस्तक प्रदर्शनी मेला भएको हुनाले बेला बेलामा आइराख्ने गर्छु। म पुस्तक प्रदर्शनी मेला एकदमै मजा लाग्छ मलाई। त्यहाँ चाहिँ आफूलाई चाहिने कस्ता कस्ता किसिमका किताबहरू पाइन्छन् भन्ने कुरा चाहिँ म हेर्छु र म चाहिँ विश्वमा नाम चलेका व्यक्तिहरू जसको जीवनीबाट चाहिँ हामी प्रभावित हौँ त्यस्ता व्यक्तिहरूको किताबहरू चाहिँ लिने गर्छु। साथै चाहिँ अहिले बजारमा चलिरहेका यो न्यू टेक्नोलोजीसँग सम्बन्धित किताबहरू चाहिँ यसो खोज्ने, अध्ययन गर्ने र त्यसबाट चाहिँ आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ म टिपोट गरेर राख्ने हुनाले म बेला बेलामा यस्तो पुस्तक प्रदर्शनीमा आइरहेको हुन्छु।
यहाँभित्रको माहौल एकदमै रमाइलो छ। मैले सायदै यो बुक एक्जिबिसनको मेरो सेकेन्ड भिजिट हो र मलाई एकदमै राम्रो पनि लागेको छ, रमाइलो पनि लागिरहेको छ र देख्दा पनि एकदमै इन्ट्रेस्टिङ रमाइलो बुक्सहरू हेर्दाखेरि पनि बच्चादेखि बुढासम्म पढ्ने एनी काइन्ड अफ मान्छेले चाहिँ नि पाउन सक्ने बुक्सहरू अभाइलेबल भएको देख्न सकिन्छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ।
मेलामा पुस्तक लेखन, प्रकाशन, पठन संस्कृतिसँग जोडिएर विभिन्न विषयमा छलफल समेत भएको छ। यस पुस्तक मेलामा स्वदेशी तथा विदेशी व्यवसायीका 150 भन्दा बढी स्टल रहेका छन्। चीनको छुट्टै स्पेस छ भने अमेरिकी दूतावासको बुक बस पनि राखिएको छ।
नेपालखबर.com।